हुन त आफ्ना सरकारी कागजात हराएमा प्रक्रिया पुरा गरेर प्रतिलिपि बनाउन सकिन्छ। खोज्नको झन्झटले वा कतै बिर्सिएर नयाँ बनाउने प्रवृत्ति पनि छ। तर नयाँ बनाएपछि पुरानै कागजात बोकेर हिँड्दा के हुन्छ भन्ने धेरैलाई थाहा नहुन सक्छ। अझ राहदानी हरायो भन्दै नयाँ बनाउने अनि पुरानो भेटेपछि त्यही बोकेर यात्रा गर्दा भने जुनसुकै बेला पक्राउ पर्न सकिन्छ है।
विदेश जान लागेका 8 जना नेपाली गत बुधबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमै पक्राउ परे। विदेश जानु गलत थिएन, तर उनीहरूले हराएको भन्दै अर्को बनाइसकेर पनि पुरानै राहदानी बोकेका थिए। धेरैलाई ख्याल नहुन सक्छ, तर हरायो भनिएको सबै राहदानीको विवरण अहिले इन्टरपोलको सूचीमा पठाउने गरिएको छ। इन्टरपोलले हराएको पासपोर्ट पत्ता लगाउने माइन अघिल्लो महिनादेखि त्रिभुवन विमानस्थलमा राखेको छ। सन् 2014 यता मात्रै 2,53,209वटा नेपाली राहदानी हराएका छन्। सबै विवरण इन्टरपोलमा राखिएका छन्। ती कसैले बोकेको भेटिए जुनसुकै देशमा पनि पक्राउ पर्न सक्छन्।
इन्टरपोलको मेम्बर स्टेट भएका सबै देशमा यदि कोही व्यक्तिले पासपोर्ट चाहिँ आफ्नो पुरानो पासपोर्ट हुँदाहुँदै नयाँ पासपोर्ट लियो अथवा हरायो भनेर लियो र नयाँ पासपोर्ट लिइसकिसकेपछि पनि पुरानै पासपोर्ट चाहिँ यदि भेटाएँ, फेला पारेँ भनेर यदि कसैले यात्रा गर्यो भनेदेखि त्यस्ता व्यक्तिहरूलाई चाहिँ यो प्रविधिद्वारा, यो एसएलडिटी डाटाबेस प्रविधिद्वारा डिसेम्बर 16 पछि चाहिँ अध्यागमन विभागमा तुरुन्तै डिटेक्ट हुने र त्यस्ता व्यक्तिहरूलाई चाहिँ नियन्त्रणमा लिने कारवाही, कानुन बमोजिम कारवाही लिने गरेको अवस्था छ।
विमानस्थलमा राखिएको माइनले नक्कली कागज समेत पत्ता लगाउन सक्छ। एक महिनामा मात्रै हराएको राहदानी बोक्ने 85 जना पक्राउ परेका छन्।
आइकाओको मेम्बरका हिसाबले हामी वर्ल्ड कम्युनिटीसँग जोडिएका छौँ। त्यस कारणले गर्दाखेरि विदेशका डकुमेन्ट फेक भयो भने हामी कहाँ पनि पत्ता लाग्छ र हाम्रा डकुमेन्ट फेक भयो भने विदेशमा पनि पत्ता लाग्छ। अब त्यसो भएर वर्ल्ड एउटै कम्युनिटीमा भएको हिसाबले मैले नेपालबाट प्रस्थान गरिहालेँ, अब मेरो यो भेटिँदैन विदेशमा अथवा म सुरक्षित हुन्छु भनेर सोच्न सकिने अवस्था छैन। त्यस कारणले असली डकुमेन्ट अथवा सकल आफूलाई कानुनले वैधानिक मानेको डकुमेन्ट मात्रै बोकेर हिँड्यो भने आफू सुरक्षित भइन्छ।
हुन त हराएको भनिएको सरकारी कागजात प्रयोग गर्नु आफैमा शङ्कास्पद र गैरकानुनी समेत हो। त्यसैले नयाँ राहदानी बनाएर पनि पुरानै बोकेर विदेश जान खोज्दा इन्टरपोलको निगरानीमा मात्रै होइन, विमानस्थलबाटै पक्राउ परिन्छ भन्नेमा सचेत हुन जरुरी छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकी र विनोद कोजुका साथमा रमेश धमला, काठमाडौँ।